नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा धनतेरस कार्तिक 8 गते का दिन तपाईँ हामीले के कस्ता चिजबिज र वस्तु आदि खरिद गरेर आफ्नो घरमा लिएर आउनु तपाईँ हाम्रो लागि विशेष शुभ रहन्छ र के कस्ता चिजबिज र वस्तु तपाईँ हामीले खरिद गरेर आफ्नो घरमा लिएर आउनु हुँदैन र तपाईँ हामीले सो दिन कोही कुनै चिजबिज र वस्तु आदि खरिद गर्नु पछाडिको धार्मिक मान्यता के छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसो त कार्तिक 8 गते धनतेरसका दिन तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा जीविकोपार्जनका लागि सहयोग गर्ने प्रकृतिका कुनै पनि चिजबिज र वस्तु आदि खरिद गरेर लिएर आउनु तपाईँ हाम्रा लागि विशेष शुभ रहन्छ। जस्तो तपाईँ हामीले आफ्नो काम धन्दामा प्रयोग गर्ने मोबाइल, ल्यापटप, क्यामेरा लगायतका ग्याजेटहरू जुन तपाईँ हामीले खरिद गरेर लिएर आउनु तपाईँ हाम्रा लागि विशेष शुभ रहन्छ। अझ तपाईँ हाम्रो काममा, तपाईँ हाम्रो जीविकोपार्जनमा प्रयोग हुने चिजबिज र वस्तु जुन छन् सो वस्तु तपाईँ हामीले धनतेरसको दिन खरिद गरेर लिएर आउनु तपाईँ हाम्रा लागि सर्वथा लाभप्रद साबित हुन्छ। त्यसै गरी तपाईँ हामीले धनतेरसको दिन लक्ष्मी एवं कुबेरसँग सम्बन्धित, धनका देवतासँग सम्बन्धित कुनै पनि चिज बीज र वस्तु खरिद गरेर लिएर आउनु तपाईँ हाम्रा लागि विशेष लाभप्रद एवं शुभ रहन्छ। त्यसो त धनतेरसको दिन विभिन्न चिजबीज र वस्तु किन किनिन्छ त, त्यसको मान्यता के छ त भन्ने सन्दर्भमा तपाईलाई जिज्ञासा पनि लाग्न सक्छ। त्यसो त मान्यताहरूलाई ध्यानमा राखेर हेर्ने हो भने, धार्मिक मूल्य र मान्यतालाई चाहिँ मध्यनजर गर्ने हो भने तपाईँ हामीले सो दिन कुनै पनि चिज बीज र वस्तु आदि जुन खरिद गरेर लिएर आउँछौँ, शुभ चिज बीज र वस्तु, सो वस्तु खरिद गरेर लिएर आउँदा तपाईँ हामीलाई 13 गुणा बढी पुण्य प्राप्ति हुने जनविश्वास रहिआएको छ। सोही जनविश्वासको कारण तपाईँ हामीले प्रत्येक वर्ष धनतेरसमा आफ्नो हैसियत तथा क्षमता अनुसार कुनै न कुनै चिज बीज र वस्तु आदि खरिद गरेर लिएर आउने गरेका छौँ। त्यसो त धनतेरसको दिन तपाईँले पक्कै पनि तपाईँ आफ्नो कुनै न कुनै धार्मिक परम्परामा तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँको घर परिवारमा कुनै न कुनै देवी देवता, इष्ट देवता, कुलदेवता आदिको पूजा आजा गर्ने परम्परा रहिआएको हुनसक्छ। तपाईँले धनतेरसको दिन वर्षभरि तपाईँलाई जुन जुन पूजा सामग्री जरुरी पर्छ सो पूजा सामग्री लिएर आउनुभयो र सोही पूजा सामग्रीद्वारा तपाईँले आफ्नो घरमा पूजा अर्चना गर्नुभयो यदि भने तपाईँले जुन पुण्य प्राप्तिको आशा राख्नुहुन्छ सोभन्दा बढी 13 गुणा बढी पुण्य प्राप्त गर्न सक्ने कुरा चाहिँ प्रचलित मान्यतामा पनि आधारित रहिआएको छ। त्यसो त यदि तपाईँले सक्नुहुन्छ यदि भने सो दिन धनतेरसको दिन कार्तिक 8 गतेको दिन तपाईलाई सम्भव हुन्छ भने तपाईले सुनका कुनै पनि गर गहना आदि खरिद गर्नु तपाईका लागि विशेष लाभप्रद एवं शुभ रहन्छ। तपाईले सक्नुहुन्छ भने जुन सुनको सिक्कामा चाहिँ लक्ष्मी तथा कुबेरको प्रतिमा अङ्कित गरिएको सिक्का पाइन्छ सो सिक्का लिएर आउनुहोस् र त्यसलाई लक्ष्मी पूजाको दिन पूजा गर्नुहोस् र आफ्नो धन स्थानमा राख्नु, जसले गर्दा तपाईको धन वृद्धिका लागि समेत सहयोग गर्छ। त्यसै गरी तपाईले सो दिन चाँदीका कोही कुनै प्रकृतिका गर गहना एवं भाँडा कुँडा आदि खरिद गरेर लिएर आउनु पनि तपाईका लागि विशेष शुभ रहन्छ। पूजा आजामा प्रयोग हुने कुनै पनि दीप, कलश लगायतका चिजबीज र वस्तु खरिद गरेर लिएर आउनु पनि तपाईका लागि विशेष शुभ रहन्छ। त्यसै गरी तपाईले चाँदीको जुन लक्ष्मी तथा कुबेरको प्रतिमा अङ्कित सिक्का लिएर आउनु तपाईका लागि विशेष शुभ रहन्छ। तपाईले जुन चाँदीको सिक्का लिएर आउनुहुन्छ सो सिक्कालाई लक्ष्मी पूजाको दिन लक्ष्मी स्वरूप मानेर पूजा अर्चना गरी आफ्नो धन स्थानमा राखेको खण्डमा तपाईको धन वृद्धिका लागि लक्ष्मी एवं कुबेरको कृपा प्राप्तिका लागि समेत तपाईलाई सहयोग गर्ने हुन्छ। लक्ष्मी पूजाको दिन तपाई हामीले रुद्राक्ष लिएर आउनु पनि, रुद्राक्ष खरिद गरेर लिएर आउनु पनि विशेष शुभ मानिन्छ। मुख्यत धन लक्ष्मीलाई आकर्षण गर्ने सामर्थ्य भएको रुद्राक्षको रूपमा 7 मुखे एवं 13 मुखे रुद्राक्षलाई लिइन्छ। अन्य रुद्राक्ष पनि तपाईले खरिद गरेर लिएर आएर पूजा अर्चना गरेर तपाईले धारण गर्न सक्नुहुन्छ, जसले तपाईलाई धनधान्यको वृद्धि गर्न तथा कोही कुनै ठुला ठुला दुर्घटना आदिबाट जोगाउनका लागि समेत तपाईलाई सहयोग गर्ने हुन्छ। तर तपाईले 7 तथा 13 मुखे रुद्राक्ष यदि प्राप्त गर्न सक्नुहुन्छ यदि भने तपाईले धनतेरसको दिन खरिद गर्नुहोस् र त्यसलाई ल्याएर तपाई लक्ष्मी पूजाको दिन पूजा गरेर धारण गर्नुभएको खण्डमा तपाईको जीवनकालमा धनधान्य एवं लक्ष्मीको कृपा जुन छ सो वृद्धि गर्न गराउन समेत सहयोग गर्छ। त्यसो त 7 मुखे एवं 13 मुखे रुद्राक्षमा कामदेवको समेत वास हुने भएकाले पुत्र प्राप्तिको चाहना राख्नेहरूले चाहिँ 7 मुखे रुद्राक्ष विधि विधानपूर्वक धारण गर्न सकेको खण्डमा र त्यसको एउटा जुन चोखो नितो गर्ने एउटा विधि विधान छ सो विधि विधान अनुसार तपाईँ अगाडि बढ्न सक्नुभएको खण्डमा तपाईँलाई पुत्र प्राप्तिमा समेत त्यसले सहयोग गर्ने हुन्छ। यदि तपाईँले 7 मुखे रुद्राक्ष नभइकन मान्नुहोस् तपाईँसँग 8 मुखे नै रुद्राक्ष छ लगायत कुनै पनि रुद्राक्ष छ भने तपाईँले कुनै पनि रुद्राक्षलाई चाहिँ त्यो दिन लिएर आएर पूजाआजा गरेर धारण पनि गर्न सक्नुहुन्छ है। र तपाईँले चाहिँ त्यो दिन धनतेरसको दिन चाहिँ यदि तपाईँको सन्तानबाट तपाईँले सुख प्राप्ति गर्न चाहनुहुन्छ, चाहे जुनसुकै सन्तान भए तापनि अहिलेको जमानामा पुत्र तथा पुत्री जुनसुकै सन्तान भए तापनि उनीहरूद्वारा तपाईँ हामीलाई सुख प्राप्ति होस् भन्ने चाहना राख्नुहुन्छ र सन्तान चाहिँ मैले सोचेको जस्तै रहून् भन्ने चाहनुहुन्छ यदि भने तपाईँले 8 मुखे रुद्राक्ष लिएर आउनुहोस् धनतेरसको दिन र सो रुद्राक्षलाई लक्ष्मी पूजाको दिन पूजा अर्चना गर्नुहोस्। मुख्यतः पूजा अर्चना गर्दा 8 मुखे रुद्राक्षलाई चाहिँ गणेश सम्झेर पूजा अर्चना गर्नुहोस् र तपाईँले भैरवको स्वरूप अथवा गणेश मानेर पूजा गर्नुहोस् र धारण गर्नुहोस्। तपाईँको सन्तान तपाईँको अनुकूल रहन्छन् र तपाईँको बुढेसकालमा तपाईँलाई केही न केही रूपमा तपाईँको अनुकूल, तपाईँको विचार पद्धति अनुकूल चल्ने हुन्छन्। फलत तपाईँको लागि सन्तान सुखको समेत वृद्धि गर्न गराउन सहयोग गर्छ। तर धनतेरसको दिन तपाईँ हामीले के कस्ता चिजबिज र वस्तु आदि खरिद गर्नु हुँदैन त? धनतेरसको दिन तपाईँ हामीले काट्ने, घोच्ने, टुट्ने, फुट्ने चिजबिज र वस्तु आदि खरिद गरेर लिएर आउनु तपाईँ हाम्रा लागि विशेष हानिकारक रहन्छ। जस्तो टुट्ने फुट्ने वस्तु अन्तर्गत तपाईँ हामीले सिसा र काँचका वस्तु ल्याउनु हुँदैन। त्यसै गरी तपाईँ हामीले चाहिँ कैँची एवं किला काँटी जस्ता चिजबिज र वस्तु आदि लिएर आउनु हुँदैन र तपाईँ हामीले सम्भव भएसम्म घोच्ने चिजबिज र वस्तु जुन सुई सियो जस्ता चिजबिज र वस्तु आदि पनि खरिद गर्नु तपाईँ हाम्रा लागि लाभप्रद साबित हुँदैन। र तपाईँले यदि सो दिन धनतेरसको दिन चाहिँ तपाईँले लक्ष्मी पूजामा प्रयोग हुने चिज कौडा, गोमती चक्र, कमलगट्ठाको माला लगायतका कुनै पनि चिजबिज र वस्तु ल्याएर लक्ष्मी पूजाको दिन पूजा अर्चना गरी तपाईँले सोलाई चाहिँ आफ्नो धन स्थानमा स्थापित गराइराख्नु भएको खण्डमा तपाईको धन वृद्धिका लागि समेत सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।